व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929मा। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
माया त यस्तो होस्, माया त यस्तो होस्, उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर बर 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 घुमेर तेर्सो लागि आउँछ मेरो घर। हेमन्त दाइले गाईहाटमै एउटा प्रोग्राममा जानुभएको थियो, बाहिर खाटमा बसेर यही उकाली उकाली भन्ने गीत गाउँदै थिएँ, बाहिरबाट सुनेर आउनुभएछ उहाँले होइन। त्यहीँदेखि अनि उहाँले नै काठमाडौँ बोलाउनु भएको थियो, उहाँले नै बोलाएर आएँ। टप 40मा गरेर मैले अलिकति गला बसेर फालिदिएको थिएँ, टप 40सम्म गएर। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग आ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले को को अतिथि ल्याउँदा तपाईँ हेर्न चाहनुहुन्छ, अर्थात् भनौँ तपाईँको चाहनाको अतिथिहरू को को हुनुहुन्छ, पाहुनाहरू को को हुनुहुन्छ, समाज सम्बन्धी के के भिडियोहरू हाल्दा ठिक होला, प्लिज हामीलाई कमेन्ट गर्नुहोला। र आजको यो बसाइमा भने हामीसँग एकजना प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ जो उदाउँदो गायक हुनुहुन्छ, स्ट्रगल फेजमै हुनुहुन्छ, तर आफ्नो स्वरको कलाले, स्वरको जादुले सबैको मन जितिरहनु भएको छ। एउटा कार्यालयमा काम गर्नुहुन्छ तर उहाँको आवाज पक्कै पनि दुनियाँ खाने र दुनियाँसँग चाहिँ भिज्ने खालको रहेको छ। आदरणीय दर्शकवृन्द, सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई। सब्सक्राइब गर्ने सम्पूर्ण साथीलाई धन्यवाद भन्न चाहन्छु। सागर शर्मा पराजुली आज हामीले यहाँ तपाईँ बिच प्रस्तुत गर्न लागेका गायक हौँ। स्वागत छ तपाईँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद।
सागरजीको घर कहाँ पर्यो?
मेरो गाईघाट उदयपुर।
गाईघाट उदयपुर। कति भयो काठमाडौँको बसाइ?
मेरो 4-5 वर्ष भयो जाँदै आउँदै जाँदै आउँदै लगभग 4-5 वर्ष भयो।
ओके, सागर शर्मा पराजुली नेपालको निकै नै चर्चित एफएम स्टेसनमा काम गर्नुहुन्छ, रेडियोमा काम गर्नुहुन्छ, तर सागरजीको जुन गायन छ त्योभन्दा अलिक बिल्कुलै काम छ है। यसरी गायन क्षेत्रतिर बढी नभिचिकन एउटा कार्यालयमा काम गरिरहनुको कारण के होला?
अब नभिजिकन भन्दा पनि उता सङ्गीततिर पनि भिजिएको छ, सिकिरहेको छ।
सिकिरहनु भएको छ,
अनि त्यसपछि यहाँनिर पनि आउनुको एउटा मैले गीत सेलेक्सनहरूदेखि लिएर मैले रेडियो अडियोमा त्यसको काम गर्छु होइन। अब दुइटैतिर दिइरहेको छु टाइम।
रेकर्ड गर्नु भएको छ कि छैन अहिले सङ्गीत?
रेकर्ड गरेको छैन, रेकर्ड गर्ने तर्खरमा अलिक बिस्तारै नै गरौँ भन्ने लागिरहेछ।
ओके, तपाईँ अब यसरी रेडियोमा आउँदाखेरि विभिन्न सेलिब्रेटीहरूलाई पनि तपाईँको आवाज सुनाइसक्नु भएको छ है। अनि त्यसपछि यहाँ रेडियोको जो एमडी हुनुहुन्छ दिपेन्द्र खनिया, उहाँले पनि तपाईँको प्रतिभालाई निकै नै प्रोत्साहन गरेर लौ भाइ गाइदे त भने जस्तो होइन, मलाई पनि तपाईँको आवाज सुनाउने प्रथम व्यक्तित्व उहाँ हुनुहुन्थ्यो है। कस्तो रहन्छ यहाँको माहौल?
माहौल धेरै नै रमाइलो हुन्छ है, आफ्नै घर परिवार जस्तै भएर बसिएको छ, रमाइलो कामहरू हुन्छ होइन। काम गर्दा पनि कुनै त्यस्तो अड फिलहरू हुँदैन, सबैले माया गरिदिनुहुन्छ अनि त्यसैमा खुसी लाग्छ। अनि दिपेन्द्र सरको कुरा गर्नु हुँदाखेरि दिपेन्द्र सरलाई चाहिँ माया त यस्तो होस् भन्ने गीत खालि उहाँको कुन मुडमा आउनुहुन्छ होइन, भाइ यहाँ आइज भन्नुहुन्छ अनि म गयो, माया त यस्तो होस् भन्ने गीत छ,
त्यो गीत गाउन लाउनुहुन्छ होइन?
त्यही गाउन लाउनुहुन्छ होइन, त्यही पनि उ गर्छु।
ओके, हामी पनि हजुरलाई त्यो गीत आजको फर्स्ट कोसेली स्वरूप सुनाइदिनु हुन अनुरोध गर्छौँ।
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्।
बवाल गाउनुभयो।
मिस भक्तपुर सिजन 2, के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू।
तपाईँलाई चाहिँ हेमन्त शर्माको उस्तै गीत गाउँछ यो केटोले भनेर पनि चिन्ने धेरै छन्।
हजुर, धेरैजनाले त्यही हेमन्त शर्मा जस्तै गाउनुहुन्छ भनेर भन्नुहुन्छ होइन, खुसी लाग्छ त्यही भन्नुहुन्छ, त्यसैलाई फलो गरेर अगाडि बढी नै रहेको छु। अब हजुरहरूले सुनेर भनिदिनुहुन्छ, खुसी लाग्छ।
यहाँ चाहिँ आउने सेलिब्रेटीहरू धेरै आउनुहुन्छ, तपाईँलाई याद छ कुनै क्षण जसको अगाडि मैले यसरी गाएँ भन्ने?
कुनै छेड भन्दा पनि मैले एकजना आउनुभएछ उदित नारायण झाको गीतहरू गर्नुहुन्थ्यो सङ्गीतकार, ठ्याक्कै आलोकश्री दाईलाई सरले बोलाउनु भयो अनि गाइदे त भाइ भन्दाखेरि मैले कहिले तिम्रो पछ्यौरीमा अल्झे भन्ने गीत गाइदिएको थिएँ उदित नारायण झाको होइन। भाइ राम्रो छ, आउनुहोस् कुरा गरौँ भेटौँ एकचोटि भने म म्युजिक पनि उ गर्छु सिकाउँछु भन्ने खाले के के भन्नुहुन्थ्यो अनि हुन्छ भने त्यहीँदेखि त्यही एउटा छेडलाई छ, अरू धेरै छन्।
हेमन्त शर्माको अझै यो स्वरलाई आफ्नो शैलीमा अनि हेमन्त शर्मा प्याटर्नमा पनि गाउनुभयो माया त यस्तो होस्, अझै यो उस्तै गाउन खोज्दा कस्तो निस्केला आवाज?
अब उस्तै गाउन खोज्दा त अब कसरी मैले गाउने नै यसरी हो होइन, सुन्ने मान्छेहरूले अहो सेम गाउँछस् भनेर भनिदिनुहुन्छ होइन।
अर्को कुनै गीत हेमन्त शर्माको छ?
उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर बर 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 घुमेर तेर्सो लागि आउँछ मेरो घर, आउँदै जाँदै गर्नु हो छैन धेरै पर, हो मरिलानु के छ र, मरिलानु के छ र, हो मरिलानु के छ र।
हेमन्त शर्मालाई सुनाउनु भयो आवाज, अथवा मैले त सुनेको छु तपाईँलाई यहाँसम्म ल्याउनु भएको पनि हेमन्त शर्माले हो भनेर?
हजुर, हेमन्त दाईले गाईहाटमै एउटा प्रोग्राममा जानुभएको थियो, बाहिर खाटमा बसेर यही उकाली उकाली भन्ने गीत गाउँदै थिएँ, बाहिरबाट सुनेर आउनुभएछ उहाँले होइन। त्यहीँदेखि अनि उहाँले नै काठमाडौँ बोलाउनु भएको थियो, उहाँले नै बोलाएर आएँ अनि बिस्तारै म्युजिक सिक्दै अनि यहाँ दिपेन सरसँग कुरा गरेर हेमन्त शर्माले नै यहाँनिर लगाइदिनु भएको हो काम चाहिँ होइन। कुरा गरेर अब मैले पनि आफ्नो तर्फबाट गरेँ, हेमन्त दाईले आफ्नो तर्फबाट गरिदिनु भयो। अहिलेसम्म जे होस् राम्रै छ सम्बन्ध, राम्रो छ हेमन्त दाईसँग पनि। हेमन्त दाईलाई त मैले गड फादरै मान्छु।
अहिलेसम्म जे गरेर रहनु भएको छ होइन, अनि त्योसँग सन्तुष्ट हुनुहुन्छ अथवा यो गर्न सकिनँ होइन, अब अलि पछि आएका व्यक्तिहरू पनि कहाँ पुगिसक्नुभयो भन्ने खालको गुनासो पनि छ कि के छ?
गुनासो भन्नाले पनि यत्रो भइसक्यो गर्न सकिनँ भन्ने त लागि नै हाल्छ होइन, ममा केही कमी कमजोरी छन् कि भनेर त्यसलाई सुधार्छु र पछि गर्छु भने गुनासो नै ठ्याक्कै भन्नु चाहिँ मिल्दैन, गुनासो चाहिँ छैन। बिस्तारै गरेको कामहरू धेरै राम्रो हुन्छ भन्ने मैले चाहिँ त्यो सोचेको छु होइन, त्यही भएर बिस्तारै नै गर्छु, अझै केही गुनासो छैन, राम्रो छ अझै होइन।
फ्यामिलीमा के भन्नुहुन्छ तपाईँको गायन कला र तपाईँले गरिरहेको काम देखेर, अथवा फ्यामिली ब्याकग्राउन्ड कस्तो छ बताइदिनु न।
फ्यामिलीमा सबैले राम्रो भन्नुहुन्छ। मैले चाहिँ सानैदेखि गीत गाउँथेँ होइन, सानैदेखि फ्यामिलीमा त सबैलाई हुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ। अब फ्यामिली ब्याकग्राउन्डहरूमा पनि अब भन्नुपर्दाखेरि धेरैजनाले ल सहयोग गर्छौँ हामीले होइन, गर भन्नुहुन्छ, ठुलो बा हुनुहुन्छ, काकाहरू हुनुहुन्छ होइन, दिदी फुपूहरू सबै हुनुहुन्छ, ल एउटा उ गर भनेर यहाँनिर पनि काम गरिराख्दाखेरि मैले कहिलेकाहीँ फोन गरिराखेको हुन्छु घरमा मम्मीहरूलाई दाईहरूलाई होइन, के गर्दैछस् यताउति भनेर भन्नुहुन्छ, राम्रै छ राम्रै गर्दैछु। अनि त्यहाँबाट छोडिस् भने तेरो लट्ठीले भन्नुहुन्छ।
क्या मम्मीले पनि वहाँबाट।
पार्श्व गायनमा सागर लाग्दाखेरि अति नै उत्तम हुन्छ जस्तो मैले तपाईँको भोइसबाट सुने होइन। चलचित्र गीतहरू पनि गुनगुनाउनु हुन्छ होला होइन, एउटा कुनै गीत सुनाउन सक्नुहुन्छ चलचित्रको?
आगो छुन तयार छु म, आगो छुन तयार छु म, भन्छु भने मैले छुनु पर्छ, सधैँ रुन तयार छु म, सधैँ रुन तयार छु म, भन्छु भने मैले रुनु पर्छ, भन्छु भने मैले रुनु पर्छ। बसाइ पनि सर्ने छु, सबै कुरा गर्ने छु, परिआए मर्ने छु, तर तिमी मेरै हुनुपर्छ, तर तिमी मेरै हुनुपर्छ। धन्यवाद।
ओके, अब रियालिटी सोहरू पनि नेपालमा धेरै भइरहेका छन् जस्तो भने धेरै राम्रो गायन कला भएकालाई प्लेटफर्म मिलिरहेको छ। तपाईँले ट्राई गर्नु भएको थियो अथवा भएन, त्यतातिर मन गएन, के भयो?
ए होइन, ट्राई मैले नेपाली तारा सिजन 3 होला सायद, सिजन 3मा गरेको थिएँ। टप 40मा गरेर मैले अलिकति गला बसेर फालिदिएको थिएँ, टप 40सम्म गएर फालिदिएको थिएँ। त्यही हो।
त्यसपछि नेपाल आइडल, नेपाल आइडल 2 अहिले।
त्यसपछि नेपाल आइडल, नेपाल तारामा गएको थिएँ। नेपाल आइडलमा पनि जान्छु जान्छु भनिरहेको थिएँ, तर त्यही मिलेन। अब के मिलेन भन्नु पऱ्यो होइन, अब एउटा केही समय मिल्नुपर्छ धेरै कुराको पनि होइन गर्न। 2मा पनि उ गरेको थिएँ, तर 3मा चाहिँ पक्कै पनि जान्छु भन्ने लागिरहेको छ होइन। अब आफ्नो पनि केही हुन्छ होइन, सबैजनाले माया गरिदिनु भएको छ, अब 3मा जान्छु।
ओके, अब गायकहरूको इन्टरभ्यू लिँदा अहिलेको भाइरल गायक जो निकै नै चर्चामा हुनुहुन्छ अशोक दर्जीको कुरा निकालिएन भने चाहिँ अलिकति नाजायज जस्तो लाग्छ होइन। उहाँको निकै नै चर्चित गीत मन बिनाको धन सुनाइदिनु अलिकति।
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, सागरले आफू चाहिँ गाउँछु भन्ने लागिरहँदाखेरि को कोबाट इन्सपिरेसन पाउँथ्यो अथवा यस्तो हुन पाएँ भने जस्तो?
धन्यवाद। अब पहिलो कुरो त अब शिवदाईहरूको गीत सुन्दा पनि शिवदाई जतिको गाउन पाए हुन्थ्यो, शिवदाई जतिको, भिवन दाई जतिको, सुगम दाई जतिको होइन, छन् त धेरै राइस पाइल राईहरू जस्तै अब एम बराल भर्सटाइल गायक लाग्छ होइन, धेरै राम्रो राम्रो गीतहरू गाउनुहुन्छ। हुन त सबैजना जो जो राम्रो हुनुहुन्छ सिङ्गरहरू उहाँहरू नै जस्तो हुन पाए हुन्थ्यो भने उहाँहरूदेखि नै हो होइन।
ओके, उजितेर गई गाउँछु पनि भन्दै हुनुहुन्थ्यो अगाडि।
स नि स प नि सा ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग आ। उजितेर गए या हरेर गए, नतिजा आफैतिर परेर गए, उजितेर गए या हरेर गए, नतिजा आफैतिर परेर गए। हिजो निम्ता द बस्न दिलमा, हिजो निम्ता द बस्न दिलमा, आज कहाँडे तरले बरेर गई, उजितेर गई या हरेर गए, नतिजा आफैतिर परेर गए।
गाउँछु भनेर गायक बन्छु भन्ने सपना बुनेर लागिरहँदाखेरि कुनै त्यस्तो नमिठा पलहरू काठमाडौँमै आएर पनि भोगेका त्यस्ता अब चाहिँ यो गायन क्षेत्रबाट हुँदैन होला भनेर चाहिँ हरेस खाएका दिनहरू छन् कि छैनन्?
आफूलाई अलिकति नरमाइलो लागेको दिनहरू त छ होइन। अब हरेस नै खाएको भए त अहिले हजुरसँग म यहाँ हुँदिनँ थियो होला सायद होइन। केही त्यसलाई नै अब स्ट्रगल गर्दै जाउँ, अब यो केही अब आएको नरमाइलो पलहरूलाई पनि आफूले आत्मसमर्पण गर्नुपर्छ भन्ने केही लागेर त्यो छ। छन् एक दुईवटा उहरू छ, अब त अब हुँदैन, अब लु पलायन हुनैपर्छ, अब गर्न सकिँदैन होला पनि होइन, हुँदैन पनि भन्ने त लागेको थियो एक समयमा। तर अहिले आएर त्यो भ्रम सबै क्लियर भएको छ। बिस्तारै गर्दै गयो भने, दुःख गर्दै गयो भने अवश्य एक दिन केही न केही हुन्छ भन्ने आशा छ।
यहाँ त अफिसमा बस्दा तपाईँ गीत गाइरहनुहुन्छ होला।
हजुर, गुनगुनाइराखेको हुन्छ होइन। कतिजनाले कति गीत गाएको भनेर भनी पनि राख्नु भएको हुन्छ। अनि अब मैले गीत गर्ने नै यही हो त, नगरेर हुन्छ भनेर जिस्काइ पनि दिइराखेको हुन्छ होइन।
सागरसँग भेट भएर उहाँको प्रतिभा देखाइरहँदा हामी पनि खुसी छौँ र चाहिँ देश विदेशमा रहनुभएका यो भिडियो हेर्ने साथीहरूले प्लिज कमेन्ट गरिदिनु होला सागरको चाहिँ कस्तो लाग्यो आवाज। र अन्तिममा अर्को एउटा गीत उहाँले गाउनुहुन्छ, त्यो गीत गाउनुहोस् अनि त्यसपछि तपाईँको भनाइ सुनेर हामी बिदा माग्छौँ।
हजुर हुन्छ। आफ्नै छायासँग पनि डाहा लाग्छ घरि घरि, आफ्नै छायासँग पनि डाहा लाग्छ घरि घरि, सँगै जब साथै तिमी हुन्नौ मेरो वरिपरि, सँगै जब साथै तिमी हुन्नौ मेरो वरिपरि, आफ्नै छायासँग पनि डाहा लाग्छ घरि घरि।
ओके, समय दिनुभयो, धन्यवाद भन्न चाहन्छु। तपाईँको ट्यालेन्ट पक्कै पनि धेरैले एप्रिसिएट गर्नुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ?
हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। हजुरको यो च्यानलमा आएर हजुरसँग रमाइलो कुरा गर्दै आफ्नो प्रतिभा देखाउन पाएकोमा धेरै धेरै खुसी छु होइन। यो च्यानल हेरेर लाईक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हस्त नमस्ते।
सागर शर्मा पराजुली जो उदयपुरको होइन, उदयपुरको हुनुहुन्छ, उहाँ साथीको कला तपाईँलाई कस्तो लाग्यो? प्लिज यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। र सागरले चाहिँ एउटा गुनासो गर्दै आउनु के भएको थियो भन्दाखेरि यहाँ रेडियोमा पनि धेरै ट्यालेन्टेड व्यक्तिहरू, धेरै माथि रहेका व्यक्तिहरू, चर्चित कलाकारहरू आउनुहुन्छ, तर आवाज सुन्नुहुन्छ, भाइलाई फोन गर्छु भन्नुहुन्छ, फोन चाहिँ गर्नुहुन्न भन्ने खालको कमेन्ट छ। यदि कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने सागरलाई धेरै उहाँले आफूले पनि गीत ल्याउने चाहिँ सुर कस्दै हुनुहुन्छ, तैपनि मौकाको खाँचो छ, अवसरको खाँचो छ, उहाँलाई अवसर दिनु होला भन्न चाहन्छु र यो भिडियो सेयर गरिदिनु होला।
हजुर।
हस्त नमस्कार।
व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929मा।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।